Hello everyone, welcome to my channel. So as you are in the series of simple interest, I am here with a part 2 of simple interest. So today our question goes like this. How much money should be deposited to get interest of 400 at the rate of 10% for 4 years? अब क्वेसनले के भन्न खोजेको बुझौँ है। How much money should be deposited, कति पैसा चाहिँ जम्मा गर्नुपर्छ अरे। अब जम्मा गर्नु भनेकै प्रिन्सिपल हो भनेर हामी बुझौँ है। यहाँ इन्ट्रेस्टको कुरो आइरहेछ, त्यस पछाडि टु गेट इन्ट्रेस्ट, इन्ट्रेस्ट पाउन भनेपछि त जम्मा गर्ने पैसा चाहिँ के हो भन्दा हाम्रो प्रिन्सिपल हो। र how much money should be deposited to get the interest of 400 at the rate of 10% for 4 years. यहाँ बुझौँ है, कति पैसा चाहिँ हामीले जम्मा गर्दाखेरि हाम्रो 4 वर्ष पछाडि इन्ट्रेस्ट चाहिँ 400 रुपियाँ हुन्छ इन 4 इयर्स, 4 वर्ष पछाडि एट the rate of कतिको रेटले भन्दा 10%को रेटले हामीले यदि इन्ट्रेस्ट लियौँ भने 400 हुन्छ अरे 4 वर्षमा। तर कति पैसाको चाहिँ हुन्छ भनेको छ, त्यो चाहिँ प्रिन्सिपल निकाल भनेको हो नि त होइन। हो, त्यसैले अब हामी सबभन्दा सुरुमा गिभन लेखौँ। सल्युसन गिभन लेखेकै छ। प्रिन्सिपल कति हो त भन्दाखेरि हामीलाई थाहा छैन, अब त्यसलाई म पी नै लेखिदिन्छु। अब टु गेट रेट दिएको छ, दिएको छ, कति दिएको छ, 10% दिएको छ। टाइम दिएको छ, दिएको छ, 4 इयर्स दिएको छ। सिम्पल इन्ट्रेस्ट दिएको छ, दिएको छ, रुपिज 400, 400 रुपियाँ इन्ट्रेस्ट हुन्छ भनेको छ नि त हो। अब then we have formula, हामीसँग फर्मुला छ नि त। के फर्मुला छ भन्दाखेरि simple interest equals to PTR by 100 हो कि नि त, हाम्रो फर्मुला यो हो नि त होइन। अब यो यस्तो केस भएपछि हाम्रो सिम्पल इन्ट्रेस्ट दिएको छ, दिएको छ, 400 दिएको छ जस्ताको त्यस्तै, इक्वल्स टु प्रिन्सिपल दिएको छैन पी, टाइम दिएको छ 4 इयर्स, रेट दिएको छ 10% अपन 100। यहाँ सक्नु। अब यो 1 0 र यो 1 0 क्यान्सल गर्न पाइयो हामीले। त्यस पछाडि हामी के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ। 400को तल 1 छ, 1ले यता मल्टिप्लाई गर्छ र 10ले यता मल्टिप्लाई गर्छ। That is 400 into 10 upon 4 equals to principal. मैले यो 4लाई यता डिभाइडमा झारेँ किनभने यता भेरिएबल र कन्सटेन्ट त, मैले कन्सटेन्टलाई यता झार्दाखेरि 4ले डिभाइड भयो। अब 4 1 जा 4, 100 thousand equals to P, therefore principal equals to rupees 1000। अब हाम्रो प्रिन्सिपल कति आयो भन्दा त 1000 आयो। र अब यसैलाई हामी बुझौँ त, यदि मैले 1000 रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गरेँ कति रेटले भन्दा 10%को रेटले, कति टाइमको लागि भन्दा 4 इयर्सको लागि भने त्यसको सिम्पल इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 400 रुपियाँ हुँदो रहेछ। यसरी हो नि त हामीले बुझ्ने होइन। So thank you for watching my video. If you have any problem then you can comment me below. I will help to solve your problems. Thank you.